यिनीहरूले यतिकै छोडिदिन्छु, त्यहाँको सर्छु किनकि हावा खासै चलेको छैन। अनि उता कम्प्लिट भएपछि अनि यताको लोड गर्ने। हाम्रो खाना चाहिँ यस्तो छ, साग सबै मिक्समा छ है दालहरू, तर यो राइस कुकरले चाहिँ इग्नोर गरिदिउँ है, किनकि गाउँघरको राइस कुकर यस्तै हुन्छ कि थाहा छ होला तपाईँहरूलाई, लाइक अप्पर मुस्ताङको मान्छेहरू हेर्दै हुनुहुन्छ भने। हामी चाहिँ फुल अब रेडीमा हो। अब हामीले एउटा गल्ती के गर्यो भने डोको हाल भनेको डोको हाले छैन रहेछ, पुग्न त पुग्यो। ओ my goodness, wow, luckily छ, छन त छ रहेछ। Welcome to my YouTube channel. फेरि पनि एउटा नयाँ भ्लगमा स्वागत छ तपाईँहरूलाई। Warm welcome to my YouTube channel. So आज हामी फेरि जाँदैछौँ मलको खोजीमा। कच खेत रोप्नु परेको छ, मल खोज्नु पर्यो होइन। अब गाउँमा बसेपछि खानु पर्यो, साथु खानु पर्यो, अब साथु खानको लागि खेत रोप्नु पर्यो होइन। सो आज चाहिँ हामी मल लिन जाँदैछौँ। म एक्लै छु होइन, के कति टाइम लाग्छ त्यो पनि थाहा छैन। अलि टाढा पानी छ, त्यसमाथि गाडीमा लोड गर्नुपर्दा अलि धेरै होला, टाइम लाग्छ होला सायद होइन। सो हामी चाहिँ बिस्तारै जाँदैछौँ। यो चाहिँ छोसेर गाउँ हो। अनि त्यही हो, भ्लगले अन्तिमसम्म हेरेर साथ दिनु होला, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। साथसाथै यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने please go and subscribe my YouTube channel. Okay, so बाटोमा भेट्दै गरौँला है गाइस। ओके, सो हामी चाहिँ लगभग लगभग गाउँ छोड्न लागिसकेका छौँ। यो चाहिँ अब हामी त्यही अस्ति पनि बाइकमा गएको थिएँ मल हेर्न। This time we are going to with the help of jeep. अनि यहाँबाट सिधै जानुपर्छ। यता राइट टर्न लिएपछि तपाईँको one of the most popular Sija Jong cave भन्ने चाहिँ यता पर्छ। सो हामी चाहिँ यता नगइकन सिधा माथि नै जाने हो। अनि त्यहाँ पुग्नको लागि तपाईँको मेबी 1 घन्टा लाग्छ कि लाग्दैन, त्यस्तै त्यस्तै हो। सो त्यही हो, अब जोङ केभ जाने यता हो, अनि हामी चाहिँ सिधा यता जानुपर्छ है गाइस। सो त्यही हो, अब आज दिनभरि यतै हो। अब घरबाट खानासाना सबै यहाँ प्रिपेयर गरेर ल्याएर आइसकेको छौँ। अब खाना त खानै पर्यो होइन, काम गरेपछि त थाक्ने, अनि खाना खाएपछि फेरि इनर्जी ब्याक हुन्छ नि, अनि काम गर्न सक्छ, त्यही त हो नि होइन। अब जाम के कसो हुन्छ, मोल पनि छ कि छैन थाहा पाएन। अस्ति त थियो दुईवटा त्यो गोठ रहेछ कि, एउटा चाहिँ माथि एउटा चाहिँ तल। माथिको चाहिँ सजिलो छ लिन होइन, किनकि त्यही नजिक नै हो, गाडी पनि त्यहीसम्मै जान्छ। तर तल्लोको चाहिँ बोक्नुपर्छ क्या, त्यही भएर झौ लाग्छ के। अब ठाडो उकालो चार्नुपर्छ है, आमामा गाह्रो हुन्छ। ल दृश्य यस्तो छ साथी हो। गाइसहरू हामी पुग्न त पुग्न पुग्न लागेका छौँ, तर यसो हेर्दा यहाँ माथिको चाहिँ मल अलरेडी ल्याएर गइसकेको जस्तो लाग्छ, किनकि मैले बाटोमा ट्र्याक्टरको दाम धेरै देख्यो कि। अब त्यही त माथि चाहिँ अलिक सजिलो हुने कुरो हो, तल्लोबाट बोक्नुपर्छ नि। खासमा मेरो विचार चाहिँ माथिबाट हाफ डाला भएपछि तल्लोबाट चाहिँ 20 कति 10 15 20 बोरा चाहिँ तल्लोबाट ल्याएर आउँला भन्ने सोच थियो। तर यहाँ यसो हेर्नुपर्दा तपाईँको के भन्छ, अब यहाँ त्यहाँ माथिको चाहिँ ल्याएर गइसकेको जस्तो लाग्छ कि। कच यहाँ ट्र्याक्टरको डाम, ट्र्याक्टरको यो टायरको डाम हुन्छ त, त्यो धेरै देखियो। पुग्न त पुगिसक्यो होइन। अल्सो हामी लास्ट टाइम पर पुरानो सामसुङ त्यहाँ पनि गएको थिएँ होइन, त्यो भ्लग हेर्नुभयो कि भएन? हेरेको छैन भने हेर्नु है, बाबाल छ। म लिङ्क डिस्क्रिप्सनमा दिउँला। पर पर पिल्लर त्यो के भन्छ अरे ढुङ्गा जस्तो देख्छ त यहाँ फोनबाट। हेर त्यहाँ गएको थिएँ कि। अब यहाँको हालचाल के कसो छ हेरौँ। ओके, पुग्न त पुग्यो। ओ my goodness, wow, luckily छ, छन त छ रहेछ। ल हामी फाइनली डेस्टिनेसनमा पुगिसकेको छौँ। सो लास्ट टाइम हामीले यहाँबाटै भरेको थिएँ this side, अनि यहाँको चाहिँ अलरेडी लिएर गइसकेको रहेछ। अब यसमा चाहिँ हल्का फुल्को रहेछ। Plus as you can see यहाँ चाहिँ गाउँको मान्छे आएर फुल फिलअप गरिसकेको रहेछ। यो चाहिँ मोलो सबै होइन। अब यिनीहरूले कुन दिन चाहिँ ट्र्याक्टर लिएर आएर लोड गर्छ होला। एन्ड यहाँ नयाँ अपडेट चाहिँ तपाईँको यहाँ एउटा पाल, हाम्रो भाषामा कुर भन्छ, च्याङ्रा गोठको गोठालो बस्ने ठाउँ एउटा चाहिँ नयाँ बनाइसकेको रहेछ। एन्ड यहाँ चाहिँ छ, छन त टन्नै रहेछ। यो चाहिँ ठ्याक्कै मेरो I think आधी ढला चाहिँ हुन्छ होला। अनि बाँकी चाहिँ हामीले यहाँ तलबाट लिनुपर्छ, तल फेरि त्यहाँबाट माथि हिँडेर आउनुपर्छ, त्यही जाउँछ। सो ढिलो नगरी हामी चाँडै कामतिर लागौँ। यहाँ पनि यतिको फिलअप गरिसकेको रहेछ। I think this one is for me, मलाई कुरेर बसेको छ। ओके, सो सामान टाकटुक निकालौँ अनि कामतिर लागौँ है। ल बिस्तारै बिस्तारै भ्लगलाई एन्डसम्म हेरेर साथ दिनु होला। यताको दृश्य यस्तो छ भने अहिले हावा चलेको छैन, काम अलि चाँडो गर्नुपर्छ। भरे हावा चलेपछि त फेरि तनाव हुन्छ। ल सामान चाहिँ यहाँ रेडी छ है। ल हामी चाहिँ फुल अब रेडीमा हो। अब हामीले एउटा गल्ती के गर्यो भने डोको हाल भनेको डोको हाले छैन रहेछ। डोको भए मलाई सजिलो हुन्थ्यो कि तपाईँको गाडीमा लोड गर्न सजिलो हुन्थ्यो नि। अब बोराबाट त कहाँ गाह्रो हुन्छ नि यार। सो म डोको खोज्न लागेको पाएन, अब हेरौँ के हुन्छ। साथी हो यति चाहिँ सोरिसकेँ, हाफ बोरा यहाँ हालिसकेँ। हाम्रो काम चाहिँ यस्तो हुँदैछ। अब हावा पनि चलिरहेछ है गाइस। ल थाकेर म त यति गर्नाले पनि थाकेर पानी खानु पर्यो अब। आमा फाइनली गाइस जसो तसो भरियो। यिनीहरूले चाहिँ सरी अलि लेभल मिलाउने। अब चाहिँ अझै स्टिल यहाँ बाँकी छ, यहाँ पनि एक दुई बोरा हुन्छ होला। अनि नपुग्यो भने हामी तल्लो गएर लिनुपर्छ। 6-7 बोरा त I think तल्लोबाट ल्याएर आउनुपर्छ जस्तो लाग्छ। हेरौँ अब के हुन्छ। अब एकछिनपछि खाना पनि खाने, अनि त्यसपछि हेरौँ के हुन्छ। मौसम एकदम राम्रो, मलाई एकदम साथ दिएको छ, हावा खासै चलेको छैन अनि घाम पनि चिटिक्क लागेको छ। फाइनली यति काम भ्याइसक्यो, अब बाँकी धेरै छैन, अब थोरै छ। ल गाइस फाइनली हाम्रो काम कम्प्लिट भएको छ। सबै सोरेर गाडीको डालामा पनि हाल्यो, बाँकी बोरामा पनि हाल्यो। स्टिल we have here, यहाँ बाँकी छ। अब त्योभन्दा पहिले चाहिँ हामीले के खानु पर्यो, लास्टै भोक लाग्यो क्या, नन स्टप काम गऱ्यो नि। अनि हातको हालत हेर्नु त my God. अब यो त हेरौँ है कस्तो हुन्छ। त्यो खुलेको त लास्टै भोक रहेछ। ओ तेरिको हेट, ग्लोभ्स लगाएर पनि यस्तो हुँदो रहेछ यार। घरबाट आमाले भात चिसो हुन्छ भनेर के भन्छ अरे यो टी सर्ट ज्याकेटमा बेरेर पठाउनु भएको रहेछ। जे होस् भात चाहिँ तातो रहेछ है गाइस। अब त ल्याम ल्याम खाने हो यार, लास्टै भोक लाग्यो। सो हाम्रो खाना चाहिँ यस्तो छ, साग सबै मिक्समा छ है दालहरू, तर यो राइस कुकरले चाहिँ इग्नोर गरिदिउँ है, किनकि गाउँघरको राइस कुकर यस्तै हुन्छ कि थाहा छ होला तपाईँहरूलाई, लाइक अप्पर मुस्ताङको मान्छेहरू हेर्दै हुनुहुन्छ भने एक्चुली तपाईँहरूलाई थाहा छ होला। अनि हामी चाहिँ खानुभन्दा अगाडि सुरुमा चाहिँ यस्तो गर्छ कि छु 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 भनेर, किनकि we are Buddhist, so छु छु ओके then ल्याम ल्याम हाल्ने खाने। ल गाइस अब सुरु गऱ्यो है। अनि हामी चाहिँ अलिक कुनामा छौँ, कुनामा चाहिँ खासै हावा चल्दैन, अलि अलि उता उता बसेपछि हावा धेरै चल्छ। साग भयो, अनि दाल भयो, अनि मासु भयो, अनि चामल। क्या मिठो रहेछ यार। अब खाना खाइसकेँ। अब हामी चाहिँ पहिलो यिनीहरूले यतिकै छोडिदिन्छु, त्यहाँको सर्छु, किनकि हावा खासै चलेको छैन। अनि उता कम्प्लिट भएपछि अनि यताको लोड गर्ने, अनि गाडीले उता ल्याएर जाने, उताको लोड गर्ने। अनि के हुन्छ अझै अट्छ भने दुई चार बोरा त्यहाँ तल्लोबाट लिन जानुपर्छ। After that then we finish our work. त्यही हो, भात चाहिँ एकदम मिठो बनाएछ। अब फेरि एकछिनपछि खानुपर्छ। मैले हाफ खाएको छु, हाफ खाएको छैन क्या, किनकि स्टक चाहिने फेरि होइन होइन त गाइस। सो हामी चाहिँ यो साइडमा आइसकेको छौँ। अब यसलाई चाहिँ एक फान्को मारेर कलेक्ट गर्नुपर्छ है गाइस, त्यसपछि अनि लोड गर्ने। Okay guys, finally we finish your work. गऱ्यो भने त एक्लै पनि सक्दो रहेछ है गाइस, एक्लै पनि सक्दो रहेछ, आँट्नु चाहिँ पर्दो रहेछ है guys. As you can see पुरा क्लिन भइसकेको छ। एन्ड अल्सो यो साइडको चाहिँ मैले सबै लक गरिसकेको छौँ। अब चाहिँ हामी उता साइड गएर चाहिँ यिनीहरूले सबै प्याकिङ गर्ने अनि त्यहाँ हाल्ने, यो गाडीले यता लिएर आउने, बाँकी यिनीहरू चाहिँ यहाँ लोड गर्ने। त्यसपछि हामी चाहिँ जानेछौँ। We are going back to our hometown. Okay. ल मौसमले चाहिँ खतरा साथ दियो यार, हावा चाहिँ त्यति साह्रो चलेन है गाइस। अब फेरि पनि स्टक गरेर राख्नु होला, हामी अवश्य आउनेछौँ। ओके गाइस, अब हामी चाहिँ एउटा साइडको लोड गरिसकेको छौँ भने अर्को साइडको लोड गर्दै हो, त्यसपछि हामी जानुपर्छ। तर पानी त क्या तातो भएछ क्या, अघि मैले घाममा त्यो गाडीको डेस्कबोर्डमा आएको राखेको, तातो छ यार। Okay guys, finally we did it. देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा सबै कम्प्लिट भइसकेको छ। As you can see, यता अनि हामीले रस्सी पनि बनिसकेको छौँ, देख्न सक्नुहुन्छ। सो अब चाहिँ हामी के गर्ने हो भने अघिको बाँकी खाना खाने, त्यसपछि टाप ठोक्नुपर्छ। ओके गाइस, सो एकदम राम्रो दिन भयो। कच हावा पनि खासै चलेन, एन्ड अल्सो मलाई तल पनि लिन जानु परेको थिएन। यो दुईवटाबाट चाहिँ मलाई इनफ पुग्यो होइन, नत्र तल झर्नु पऱ्यो भने त ओहो नि बरा लास्टै झ्याउ हुन्थ्यो। ओके, सो केही खान्छु अनि निस्किन्छु है guys. Okay guys, finally we are going back. अब हामी चाहिँ फर्किँदैछौँ। So thanks for the mall. Bye bye, फेरि पनि भेटौँला। हाम्रो फुल लोड यतिको छौँ भने अब चाहिँ हामी निस्किँदैछौँ। So thank you so much for watching my vlog. Keep supporting me. Till then, bye bye. Stay tuned, stay safe. फेरि पनि एउटा नयाँ नयाँ भ्लगमा भेटौँला। अनि हाम्रो युट्युब च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। बाई बाई फ्रम के भन्छ, I don't know, यो ठाउँको नाम चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन। Anyway, stay tune, new vlog coming soon है, अर्को पनि भ्लग आउँछ होला। ओके ल, गुरुजी चाहिँ छैन किनकि मैले फोर व्हिलमा हालेछु कि। ओके।